तपाईहरुको report आइसक्यो। माफ गर्नुहोला, तपाईको श्रीमती कहिले आमा बन्न सक्नुहुन्न।
बुढा तिर्खा लाग्यो होला, पानी पिउ।
खान्न। तँ जस्तो अलक्षिणले दिएको खानु परेको छैन।
किन यसरी वचन लाउँछौ? यसमा मेरो के दोष? यस्तै त भो, भाग्यले ठगिगयो।
चुप लाग। जो चोर त्यसकै ठुलो स्वर। तैँले मलाई अपुताली राख्ने भइस, बुझिस्?
छोरा, भोकाइसला खाना खाने हिँड भित्र।
मलाई खाना खानु मन छैन, त्यही बाँझेलाई खाऊ।
अब के गर्नु त? बिचरा यसको पनि के दोष? यस्तो बेलामा यस्तो भन्न हुँदैन, साह्रै चित्त दुख्छ।
दुखे दुखोस्, मलाई मतलब छैन। हेर आमा, तिम्रो कसम, यसको अगाडि एउटी ल्याउन सकिनछु भने त।
तैँले के बोलेको? दुईटा दुईटा बिहे गर्दाखेरि समाजले के भन्छ? त्यही पनि उसलाई कति मार्का पर्छ?
समाजले जेसुकै भनोस्, मलाई मतलब छैन। मेरो जिन्दगी मेरो इच्छा, बुझ्यौ?
अति भएपछि खति हुन्छ, विचार गर।
कहाँ जान लागेको? यहाँ सुत्ने होइन?
जति मोलजल गरे नि उब्जानी नभएपछि के दुःख गर्नु, अर्की ल्याउँछु जाँठा। ओ साइली, साइली,
ए तपाईँ कताबाट आउनुभयो नि आज मलाई सम्झेर?
म त आइहाल्छु नि हौ तिमीलाई भेट्न, तिमी पो आउँदैनौ।
खुब खोली धाउँछ कि तिर्खा धाउँछ भन्नु त आफै।
धाउने त तिर्खै हो नि, तर के गर्नु, पँधेरी टाढा, त्यहाँसम्म धाउनै गाह्रो।
अब घर लानु भएन त, तपाईँको चौतारी न परे, थकाइ लाग्दा आराम दिने।
तिमी चिन्ता नमान, अब खोली पनि धाउनु पर्दैन, तिर्खा पनि धाउनु पर्दैन। मैले हाम्रो लागि व्यवस्था गरिसकेँ, बुझ्यौ?
जिन्दगीभर यही ढुङ्गा जसरी यसको भर यसले अनि यसको आड यसले थामे झैँ तिमीसँग पनि अन्तिम साससम्म जिन्दगी बिताउने रहर छ।
मेरो पनि भावना त त्यही त हो नि, तर
तर के?
पछि ममा केही कमी कमजोरी भयो भने मलाई छोडेर अर्की ल्याउनुहुन्छ होला।
के कुरा गरे कि ईश्वरसँग सयौं जुनीसम्म साथ दिन्छु भनेर कसम खाएको छु, त्यस्तो नि गर्छु त।
बुढो। बहिनी, हाम्रो त घर यस्तै छ, भित्र ओछ्यान लगाइदिएकी छु, सुत्नु है।
अनि हजुरलाई छोरा मनपर्छ कि छोरी मनपर्छ?
अब मै जस्तो बहादुर छोरा जन्माइदिए पनि भयो, तिमी जस्तै Lakshmi छोरी जन्माइदिए पनि भयो, तर त्यो परतिर कि जस्तो चाहिँ बाँझी बस्नु भएन नि।
होइन ए बुहारी, सल्लाह बिना कता जान लागेको?
आमा, म माइत जान लागेको, यो घरमा बोझ बनेर के बस्नु?
ए भाइ,
ओ भाइ, के हो, पैसाले चाहिँ तिर्न जान्दैन?
दाइ, अब यत्रो वर्ष त पर्खिनु भयो, जम्मा 2 महिना पर्खिनुहोस् न। मेरो पनि एक ठाउँबाट आउनु छ, त्यसपछि म तपाईँको घरमै आएर दिन्छु नि।
यत्रो दुई दुई वर्ष पर्खे, अब 2 minute पनि पर्खिदिनँ। गर्मी पैसा फिर्ता गर, नत्र जग्गा लिलाम गरिदिन्छु।
को हो तपाईँ? के को पैसा माग्नु भएको?
यो भाइले मसँग सहकारीबाट 2 lakh रुपियाँ loan ल्याएको थियो, अहिलेसम्म तिर्दै तिर्दैन त।
किन ल्याएको पैसा? के गर्न ल्याएको?
हेर न, बुङ्गुर पाल्न भनेर 2 lakh ऋण उहाँबाट लिएको, रोग लाएर बुङ्गुर सबै मरिगयो। तिमीसँग सुन छ त, त्यो उहाँलाई दिऊ, 2 महिनापछि तिम्रो सुन झिकिदिन्छु नि, हुँदैन?
ए, तिमीहरूको सन्तानको ऋण तिर्नका लागि मैले जोडेको गहना हो? मलाई यस्तो घरमा बस्नु पनि छैन।
हेर भाइ, मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई पैसा अहिले नै चाहियो।
दाइ लिनुहोस्, यो गहना राख्नुहोस्, उसलाई केही पनि नभन्नुहोस्।
ठिक छ, मलाई चाहिएको पनि यही थियो, पाइहाल्यो भइहाल्यो।
आमा बस्नुहोस् है, म गएँ।
थाहा पाइस् नि अब।
मङ्गली, म जस्तो अपराधीलाई किन माया गर्छस् मङ्गली?
तिमीलाई यस्तो अवस्थामा देखि देखि म कसरी छोडेर जान सक्छु?
मङ्गली, मैले तँमाथि धेरै नै अत्याचार गरेँ, तेरो लागि म माफीको लायक छैन मङ्गली।
ओइ, यति पीडा त के हो र, तिम्रो लागि त म मृत्यु पनि हाँसी हाँसी स्वीकार गरिदिन्छु।